नमस्कार, म मच्छी गुरुङ। एनवाइसी नेपाल न्युजको प्रस्तुति कम्युनिटी क्वेस्टमा हामी तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। कम्युनिटी क्वेस्टमा हामी अमेरिकामा बस्ने नेपाली समुदायसँग प्रत्यक्ष सरोकार राख्ने समसामयिक विषयहरूमा कुराकानी गर्छौँ। कम्युनिटी क्वेस्ट पडकास्टको कम्युनिटी क्वेस्टको आजको पहिलो अङ्कमा हामी अमेरिकी सरकारले यहाँ बस्दै आएका नेपालीहरूलाई सन् 2015 जुन 24देखि प्रदान गरेको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएसको बारेमा कुराकानी गर्छौँ। नेपालमा 2015 अप्रिल 25मा आएको विनाशकारी भूकम्पपछि एनआरएनए अधिकार लगायत संस्थाहरूको पहलपछि अमेरिकी सरकारले नेपाललाई सन् 2015 जुन 24देखि टेम्पोररी प्रोटेक्टेड स्ट्याटस टिपिएस प्रदान गरेको थियो। टिपिएसबाट अहिले करिब 8525 जना नेपालीहरू लाभान्वित छन्। आप्रवासी समुदायको पटक पटकको दबावपछि नेपालको लागि प्रदान गरेको टिपिएसको अवधि जुन 24, 2025सम्म कायम छ। टिपिएसको अवस्था अबको एक वर्षपछि के हुन्छ? साँच्चीकै टिपिएस समाप्त भए त्यसले नेपाली समुदायमा पर्ने असरलाई कसरी समाधान गर्न सकिन्छ? कम्युनिटी क्वेस्टको आजको अङ्कमा हामी आप्रवासी अधिकारको क्षेत्रमा अमेरिकामा कार्यरत नेपाली संस्था अधिकारका सहनिर्देशक नर्मदा छेत्रीसँग टिपिएसको पछिल्लो अपडेटका बारेमा कुराकानी गर्छौँ। नर्मदाजी, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
कम्युनिटी क्वेस्टमा आज हामी अमेरिकाको यो जुन अमेरिकी सरकारले नेपाललाई प्रदान गरिएको टिपिएसको बारेमा कुराकानी गर्छौँ। अमेरिकन इमिग्रेसन काउन्सिलका अनुसार हाल 16 मुलुकका 8,63,880 जना चाहिँ टिपिएस अन्तर्गत रहेको भनेर उल्लेख गरेको छ उनीहरूको वेबसाइटमा, होइन? नेपालको टिपिएसको पछिल्लो अपडेट चाहिँ के छ?
नमस्कार तपाईँहरू सबै टिमलाई, होइन? हामीलाई आज यहाँ सम्झेर तपाईँहरूको नयाँ यो के अरे कम्युनिटी जर्नलिजम र सामुदायिक एउटा सूचनामूलक पत्रिका तपाईँहरूले सुरु गरेर यहाँ आउनु भएको छ र त्यसमा पनि अहिले सान्दर्भिक कुरालाई लिएर तपाईँहरूले सुरुवात गरिराख्नु भएको रहेछ। त्यसको लागि एकदमै म लगायत अधिकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद र तपाईँहरूको अगाडि बढेर जाओस् भनेर कामना पनि गर्छु।
Thank you.
र सब तपाईँले भनिसक्नुभयो, होइन? अनि दुई तिनवटा कुरा चाहिँ म कसरी जोड्छु भने चाहिँ यो अधिकारको 2015मा गएको विनाश एकदमै, होइन, त्यो भुइँचालो गइसकेपछि दुःखद थियो नेपालमा, तर त्यो भएपछि अमेरिकी सरकारले 1990मा चाहिँ एउटा एक्ट बनाएको रहेछ, होइन, टेम्पोररी प्रोटेक्टिभ स्ट्याटस, जसको चाहिँ जुन देशहरूमा लडाइँको कारणले, प्राकृतिक प्रकोपको कारणले, अरू कुनै पनि कारणले केही घटनाहरू घटेको छ तर त्यहाँको मान्छेहरू चाहिँ यहाँ बसेको छ भने उनीहरूलाई चाहिँ आफ्नो देशमा सहयोग, आर्थिक सहयोग गर्नको लागि चाहिँ यो एक्ट बनाएको रहेछ। र हामीले पनि सुन्यौँ र म चाहिँ भन्छु अधिकार र एनआरएन मात्रै होइन, अरू सबै सङ्घ संस्थाका नेतृत्वहरू अनि सबै लयरहरू, नेपाली लयरहरू, नन नेपाली लयरहरू सबैजना मिलेर चाहिँ यसमा हामीले यो अभियान गऱ्यौँ र 2 महिनामा हाम्रो यो अभियान सफल पनि भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म आजको दिनसम्म अघि तपाईँले भनेको डेट अब आउने 2025को जुन 24सम्म चाहिँ खपेको छ, तर अनफर्चुनेटली गएको 2023को डिसेम्बरमा चाहिँ यो चाहिँ डिसमिस भयो, होइन, डिसमिस भयो। तर यो चाहिँ जब ट्रम्प सरकार आएको थियो त्यति नै बेला यो टर्मिनेट पनि भएको थियो र हामी अधिकारले चाहिँ हाम्रै मेम्बरहरूलाई चाहिँ धेरैजनाले 21जनालाई स्क्रिनिङ गर्दा 2जना मात्रै निक्ल्यो र उहाँहरूले पनि यो मुद्दा बोकेर हामीले चाहिँ गरिसकेपछि अहिलेसम्म टिकेको। तर अब चाहिँ यो मुद्दा खारेज भयो, तर खारेज भए पनि हामी चाहिँ सबैजना मिलेर अरू देशहरू जुन चाहिँ छ हामी सँगसँगै काम गर्ने, उहाँहरूले पनि यो काम गर्दाखेरि पाइरहेको छ भने हामी पनि किन नगर्ने भनेर अहिले चाहिँ हाम्रो नयाँ अभियान भनेको चाहिँ टिपिएस रिन्यू गर्ने त छँदैछ, तर टिपिएस रिन्यू मात्रै नभएर 2015भन्दा पछि आएको जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि एउटा रिडेजिग्नेसन क्याम्पेन भनेर उहाँहरूलाई चाहिँ हामीले त्यसमा राखेको छौँ। र तपाईँले अघि भनेको आँकडा अनुसार चाहिँ सुरुमा चाहिँ 25,000को हामीले त्यो आँकडा गरेको थियो, अनि त्यस पछाडि 15,000 भयो, अनि त्यस पछाडि अहिले चाहिँ 8,525 चाहिँ टिपिएस होल्डरहरू हुनुहुन्छ र त्यो 8,525 टिपिएस होल्डर भए तापनि यदि रिडेजिग्नेसनको नम्बर जोड्यो भने जो 2015 भन्दा पछि आएको छ, त्यसले गर्दाखेरि चाहिँ ओभरअल चाहिँ 30,000 होइन नेपालीहरूको चाहिँ आँकडा चाहिँ हामीले तयार गरेर प्रस्तुत गरेको छौँ होइन। अनि यो चाहिँ अरू देशहरूले पनि रिडेजिग्नेसन जो पछि नसमेटिएका टिपिएसमा नभएकाहरूलाई पनि गरेर तिनवटा कन्ट्रीहरूले त पायो होइन। अब हामीले पनि कोसिस गऱ्यौँ भने पाउनुपर्छ होला भनेपछि चाहिँ अधिकारले नगरी कसले गर्ने त, किनभने हामी मात्रै एउटा संस्था छौँ कि हाम्रो समुदायको मुद्दाहरूलाई हामीले कसरी एड्रेस गर्ने र ग्रासरुटदेखि पोलिसी लेभलसम्म हामीले कसरी काम गर्ने भनेर हामी मात्रै भएपछि चाहिँ अनि हामीले पनि कप्स भनेको चाहिँ Community United Stand for Protection भनेर कप्सको एउटा जुन चाहिँ एउटा हामी 5-6 वटा संस्था मिलेर बनाएको छौँ, उहाँहरू चाहिँ नेसनली गर्नुहुन्छ र कप्ससँग मिलेर हामीले यो कुराहरू चाहिँ गरिरहेको छौँ। र यसमा चाहिँ हाम्रो डिएचएससँग पनि मिटिङ भइसकेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले उहाँहरूलाई लेटरहरू, कन्ट्री कन्डिसनहरू सबै कुरा बताएपछि चाहिँ हामीले फेरि अहिले पिटिसन गऱ्यौँ होइन। पिटिसनमा चाहिँ हाम्रो निला बहिनी चाहिँ हाम्रो भर्खर नयाँ इमिग्रेसन अर्गनाइजर हुनुहुन्छ, उहाँले लिड गर्नुभएको थियो र हाम्रो चाहिँ जुलाईको अन्तिमसम्ममा चाहिँ 1000 चाहिँ हामीले अनुमान गरेको थियौँ, तर सबै सङ्घ संस्थाको अगुवाहरूले र सबैले सहयोग गरेर चाहिँ झन्डै 1945 गऱ्यौँ कि ओभरै गयो, 1000 भएन त्योभन्दा। त्यसको लागि चाहिँ यही मिडिया मार्फतबाट चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु, किनभने एक थुकी सुकी हजार थुकी नदी, सबैजना मिल्यो भने असम्भव कुरा चाहिँ के पनि छैन भनेर। अनि अब चाहिँ त्यसको पछाडिको प्रोसेस भनेको चाहिँ एनजिओ लेटर छ होइन, एनजिओ लेटर छ, त्यो चाहिँ हामीले ड्राफ्टहरू बनाइसकेको छौँ र त्यो लेटरमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको नेतृत्वले चाहिँ त्यसमा साइन ड्राफ्ट चाहिँ हामी बनाउँछौँ अनि त्यो कुरा दिँदैछ। अनि त्यस्तै गरेर हामीले चाहिँ लेजिस्लेटिभहरूसँग पनि गरेको छौँ, जस्तो अहिले हामीले को कोसँग गरे, जिलिब्रान्डसँग मिटिङ सक्यौँ, चक सुमरसँग हामीले मिटिङ सक्यौँ, भर्जिनियाको सिनेटर केनसँग मिटिङ सक्यौँ, अनि ग्रेस म्यानसँग मिटिङ सक्यौँ, एओसीसँग मिटिङ हामीले सक्यौँ होइन। अनि अब चाहिँ हाम्रो के अरे सिनेटर, मैले नाम बिर्सेँ, ऊ चाहिँ साउथ एसियनको ककस लिडर रहेछ कनेटिकटमा, र हिजो एकजना नेपाली भाइसँग पनि हामीले सल्लाह गरेर त्यो मिटिङमा जाँदैछौँ कि उहाँलाई यसमा लिड गरिदिनु भनेर होइन। अनि त्यस्तै गरेर विभिन्न स्टेटहरूमा पनि हाम्रो मान्छेहरू हुनुहुन्छ।
भनेपछि यसको एडभोकेसीको लेभल चाहिँ अहिले पनि कन्टिन्यू नै छ।
एकदम कन्टिन्यू गर्नै पर्छ, किनभने
अहिले हामी त्यसमा फेरि अहिले जोडिन्छौँ होइन। अहिले यो जुन रिरजिस्ट्रेसनको डेट चाहिँ अस्ति पहिला चाहिँ डिसेम्बरसम्म मात्रै थियो होइन, अनि फेरि अहिले चाहिँ अब जुनको यो लास्टसम्म नै फेरि पनि गर्न मिल्ने भनेर पनि अर्को सूचना आएको छ होइन। यो रिरजिस्ट्रेसन चाहिँ कहिलेसम्म गर्न मिल्छ यो टिपिएस होल्डर वालाहरूले नै?
ए यो पनि यस्तो भएको थियो, गएको 2023मा जुन चाहिँ हामीले एडभोकेसी गरेर चाहिँ सरकारले हामीलाई फेरि थप समय दियो, तर त्यति बेला पनि 60 दिनभित्रमा चाहिँ रिरेजिस्टर गरिसक्नुपर्ने। अनि 60 दिनभित्रमा त अब हाम्रो मान्छेहरू त सबै अनलाइन एक्सेस भएको पनि छैन, सबैजना समाचार सुनेर बस्ने पनि छैन, सबैजना समाचार पढेर बस्ने पनि छैन।
सही सही
त्यसले गर्दाखेरि पहिला पनि सूचना कम हुँदाखेरि चाहिँ धेरैजना मान्छेहरू टिपिएस पाउनुबाट पनि उहाँहरू वञ्चित हुनुभयो। त्यस कारणले चाहिँ फेरि हामीले लयरहरूको सहयोगले चाहिँ सरकारसँग एडभोकेसी गऱ्यौँ र एडभोकेसी गरिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ फेरि सरकारले चाहिँ आँखा चिम्लेर जुनको 24 के अरे 2025सम्मै दिएको छ। तर त्यो चाहिँ त्यति बेलासम्म दिए पनि मान्छेले चाहिँ त्यो चाहिँ आफै बुझ्नु पर्यो कि त्यति बेलासम्म रेजिस्टर गर्दा के काम होइन, जति चाँडो गर्यो।
सही, किनभने त्यसको त त्यो कामै छैन,
अनि अहिले अनि अर्को चाहिँ हाम्रो एउटा एडभोकेसी पनि सफल के भएको छ भने फेरि रिरेजिस्टर गर्यो तर मान्छेहरूको चाहिँ वर्क पर्मिटहरू नै आएन कि त्यो अप्रुभ भएको लेटरहरू पनि आएन। अनि हामीलाई उसले पनि फोन गर्यो, उसले पनि फोन गर्यो, किनभने वर्क पर्मिट छैन भने त कतिजनाको काममा अप्ठ्यारो पर्यो।
काममा रोकिन्छ।
फेरि हामीले एडभोकेसी गऱ्यौँ अनि त्यसले गर्दाखेरि चाहिँ अहिले घर घरमा सरकारले कार्ड चाहिँ होइन एउटा लेटर पठाएको छ कि टिप।
हो, त्यही लेटरको बारेमा म जोड्न खोज्दै थिएँ। अब धेरैजनाले चाहिँ अब उहाँहरूले टिपिएसको त्यो फाइल गर्नुभयो होइन, रजिस्ट्रेसन गर्नुभयो, तर उहाँहरूको एप्लिकेसन चाहिँ इन प्रोसेस पेन्डिङ भनेर मात्रै देखायो, के रहेछ यस्तो भनेर मलाई पनि दुई चारजनाले सोध्नु भएको थियो होइन।
अनि त्यो भएको
तर उहाँहरूले चाहिँ यो वर्क पर्मिट चाहिँ तेरो एक्सटेन्सन भयो है मार्च 2025सम्म भन्ने एउटा लेटर चाहिँ आइरहेछ होइन। यो लेटरको बारेमा अलिकति क्लियर गरिदिनुहोस् न तपाईँले, एकदम साधारण भाषामा जसले मान्छेले चाहिँ बुझोस् कि यो लेटर भनेको चाहिँ एकदमै कन्फ्युजन होइन है, you're allowed to work भन्ने खालको हो अथवा के खालको हो?
धन्यवाद, यो एकदम चाहिने कुरा थियो। यो लेटर किन आयो भन्दाखेरि चाहिँ जस्तो मान्छेले रिरेजिस्टर गर्यो होइन, गरिसकेपछि त वर्क पर्मिट त पुरानोको सबै त्यो म्याद त सकियो नि होइन।
हो,
अनि सकिसकेपछि धेरैजना मान्छेले काम गर्न पाएन, तेरो चाहिँ वर्क पर्मिट त गइसक्यो भनेपछि हामीलाई सबैजनाले कराएको कराएकै होइन, दिदी अब हामीले के गर्ने होइन, हामीले काम गर्न पाएन भनेर भनिसकेपछि फेरि हामीले पनि हाम्रो चाहिँ यो नेसनल मिटिङ हुन्छ होइन, कोलिसन मिटिङहरू हुन्छ, अनि हामीले लयरहरूलाई भन्यो कि अरू कन्ट्रीको पनि त्यस्तै भएको हो अथवा हाम्रो मात्रै होइन अरू कन्ट्रीको पनि भएपछि त्यस पछाडि कलेक्टिभली चाहिँ हामीले त्यो कुरा भनिसकेपछि चाहिँ अनि किनभने उनीहरूले यो दिएको नै अमेरिकामा गरी खाओस् भनेर दिएको नि त, तर वर्क पर्मिटै छैन भने त कसरी गरी खाने त होइन।
काम गरेर खानलाई हो,
अनि त्यस कारणले सरकारले त्यो कुरा चाहिँ सुनेको हो होइन। सुनेपछि चाहिँ अनि उनीहरूले त्यो वर्क पर्मिट चाहिँ फेरि जुन 24सम्म दिएको छैन, मार्च 9सम्म मात्रै दिएको छ होइन, दिएको छ।
राइट,
तर त्यो कुरा चाहिँ अब हामीले फेरि सोध्न चाहिँ बाँकी नै छ। अनि मार्च 9सम्म, तर कमसेकम त्यति बेलासम्म त काम गर्ने एउटा अनुमति पत्र त भयो नि त होइन। र म यो कुराहरू चाहिँ किन यहाँ जोड्न पनि खोजेको, तपाईँको प्रश्नमा पनि रहेछ भने चाहिँ हामीले सबै कुराहरू चाहिँ प्रचार प्रसार गर्न नि भ्याउँदिनँ, राख्न नि भ्याउँदिनँ, तर हाम्रो समुदायलाई के आवश्यकता परिरहेको छ, के खड्केर बसिरहेको छ, हाम्रोमा त फोन आइराखेको हुन्छ होइन।
हो।
अनि हामीले त्यो हेरेर ल यस्तो धेरै भइसकेछ, हामी यसमा तातिनुपर्छ, गर्नुपर्छ भनेर चाहिँ गरिरहेको हुन्छौँ। र हामीले हाम्रो काम देखाउनै पर्छ भन्ने चाहिँ छैन। हाम्रो भनेको हाम्रो समुदायले अमेरिकामा आइसकेपछि चाहिँ अरूले पाएको हाम्रो समुदायले नपाएको किन भनेर त्यो क्वेसन हामी सधैँ सोचेर चाहिँ त्यसको लागि चाहिँ हामी एडभोकेसी चाहिँ हर तरहमा गरिराखेको हुन्छ।
यस्तो लेटर चाहिँ किन प्राप्त भइरहेको छ, उहाँहरूले किन यो लेटर पठाइरहेको हो? जस्तो उहाँहरूको केस त पेन्डिङ भनेर देखाउँछ होइन, तर पनि तपाईँलाई चाहिँ काम गर्नको लागि जसले चाहिँ अथोराइजेसनको, वर्क अथोराइजेसनको, वर्क पर्मिटको लागि फर्म नै भर्नु भएको छैन, तर उहाँहरूले पनि त्यो चिठी चाहिँ प्राप्त गरिराख्नु भएको छ होइन, के जानकारी छ?
त्यो चाहिँ त्यो छ, किनभने त्यो विषयमा पनि सुरुमा उनीहरूले चाहिँ एकचोटि टिपिएस चाहिँ भरेको हो कि एकचोटि पनि नभरेको होइन है। एकचोटि भरिसकेपछि चाहिँ उहाँहरूको नाम त उनीहरूको डाटामा त देख्छ नि त होइन।
हो,
त्यो देखिसकेपछि चाहिँ सरकारले त्यो छानबिन, एउटा कुरा चाहिँ के भएको छ भने रिरेजिस्टर गरिसकेको मान्छेको बरु नआएको पनि छ, ढिलो आएको पनि छ, तर नगरेको मान्छेहरूको पनि त्यो चाहिँ आएको छ होइन। त्यसले गर्दा चाहिँ सरकारले आफ्नो डाटा अनुसारमा चाहिँ अब के अरे सबैजनालाई पठाएको, जुन कुरा चाहिँ एकदमै राम्रो छ होइन। अब कतिजना चाहिँ हाम्रो मान्छेहरू एउटा मात्रै स्ट्याटसमा चाहिँ छैन के, फेरि दुई दुईवटा, प्रायः जस्तोले दुई दुईवटा बोकेको छ होइन, एउटा नभए अर्को।
सही हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूले रिरेजिस्टर नगरे पनि कुनै समयमा उहाँहरूले टिपिएस भर्नु भएको थियो र उहाँहरूको त्यो सबै सूचना चाहिँ सरकारसँग भएको कारणले गर्दा त्यो चाहिँ उहाँहरूले प्राप्त गरेको हो कि। तर त्यो कुरामा चाहिँ हामी खुसी छौँ। अहिले हुनु चाहिँ सरकारकोमा पनि क्यापेसिटी कम भएको हो अथवा चाहिँ के भएको त्यो चाहिँ थाहा छैन, किनभने हरेक कुरा ब्याकलग भएको छ। पुरानो मान्छेहरूको चाहिँ बरु ढिलो आउँछ, नयाँ मान्छेहरूको काम अगाडि भइरहेको छ होइन अरू कुराहरूमा पनि। अनि त्यस कारणले गर्दाखेरि टिपिएसमा चाहिँ अब हामीले चाहिँ सम्बन्धित मान्छेहरूसँग हाम्रो चाहिँ ब्याक टु ब्याक मिटिङहरू चाहिँ भइरहेको छ। अनि हामीसँग चाहिँ नेसनल कोलिसनको लयरहरूको ग्रुप छ र हाम्रो जे कुरामा पनि हामी उहाँहरूलाई भनिसकेपछि अनि उहाँहरूले इन्टरनली यहाँको सम्बन्धित एजेन्सी सरकारसँग यो विषयमा काम गर्ने उहाँहरूले त्यहाँ कुरा पुर्याउने, त्यहाँ के भइरहेछ नि हामीलाई सूचना दिनुहुन्छ।
अब यो अवस्थामा उहाँहरू त्यो मार्चसम्म त काम गर्नको लागि एलिजिबल हुनुभयो होइन, इनकेस अब यो अवधि सकियो र त्यो अवधिभित्र केही हुन सकेन भने, अब टिपिएसको अवधि सक्यो भने यो हकमा के हुन्छ उहाँहरूको हकमा? अब चाहिँ उहाँहरूलाई तुरुन्त फिर्ता पठाइन्छ अथवा what next process के हुन्छ अर्को?
अब यो चाहिँ अहिलेको अमेरिकामा सबैभन्दा चुनौतीपूर्ण कुरा चाहिँ इलेक्सन छ।
होइन। हामी कसैजनाले अनुमान लाएर के पनि भन्न सक्दैनौँ, कसैले केही प्रेडिक्ट गर्न मिल्दैन होइन। त्यही भएर आज बिहान हाम्रो मिटिङ थियो, हाम्रो लिडरहरूसँग, मेम्बरहरूसँग सिनेरियो, यो सरकार आए के गर्ने, यो सरकार आए के गर्ने होइन, अथवा त्यो गर्दाखेरि चाहिँ हामीलाई मेम्बरहरूले पनि के के म्यान्डेटहरू दिनुभएको छ होइन। अनि हामी नेसनल लेभलमा पनि त्यो सिनेरियोको कामहरू चाहिँ गरिरहेको छ। अनि हाम्रो चाहिँ अब यो कुरा पक्का नहुन पनि सक्छ, किन मार्च 9 सम्म दियो भन्ने कुरामा हामीले अनुमान लाउँदाखेरि चाहिँ मार्च, अप्रेल, जुनमा त सकिन्छ नि त। अनि जहिले पनि सरकारले रिन्यू गर्दा चाहिँ 2 महिना अथवा 3 महिना अगाडि चाहिँ दिन्छ होइन। जस्ट होपफुल त्यो भएको भएर त्यो ड्युरेसन राखेको हो कि भन्ने चाहिँ हाम्रो अनुमान छ। हामी पनि त्यसमा चाहिँ यसको सही आन्सर पाएको छैनौँ होइन, तर यो चाहिँ हाम्रो अनुमानको कुरा मात्रै हो। तर अब हामीले मार्चसम्ममा चाहिँ हाम्रो चाहिँ एकदमै एग्रेसिभ पाराले चाहिँ हाम्रो अभियान जान्छ कि चाहिँ अब हामीले कसरी हाम्रो मान्छेहरूलाई प्रोटेक्सन गर्ने त, जुन 24 पछाडि के त होइन मान्छेहरूले, किनभने यदि टिपिएस भएन भने हाम्रो नम्बर 8525 टिपिएसको मात्रै भए तापनि कतिजना मान्छे क्यान्सर पीडित हुनुहुन्छ। अब धेरै जस्तो मान्छेको हेल्थ इन्सुरेन्सहरू जान्छ, वर्क पर्मिटहरू जान्छ होइन। अनि त्यस कारणले गर्दाखेरि परिवार भेट्ने नभेट्ने त अब धेरैजना गएर आइसक्यो, त्योसँगको कुरा भएन। तर यहाँ बाँचेर आफ्नो देशमा र यहाँ आफूलाई बचाउनु ठुलो कुरा हो नि। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि सरकारले पनि त्यो कुरा बुझ्नुहुन्छ होला कि हाम्रो मान्छेहरूले झन् इमान्दारीपूर्वक ट्याक्स यहाँको इकोनोमिकलाई पनि त कन्ट्रिब्युट गरेको छ नि त, ट्याक्सहरू तिरेर उनीहरूले लिएको मात्रै छैन।
या
हाम्रो मान्छेहरू धेरै जस्तो इमान्दार हुनुहुन्छ, यो देशले हामीलाई केही दियो भने पनि हामीले पनि यो देशलाई कन्ट्रिब्युट गर्नुपर्छ भनेर धेरै यस्ता मान्छेहरूले ट्याक्स पे गरेका छन् होइन। अनि अर्को कुरा चाहिँ हाम्रो मान्छेहरूको पनि त जिन्दगी त यहीँ बितिसक्यो नि त।
हो, यहीँनिर कुरा गर्दाखेरि नि जस्तो तपाईँले भन्नुभयो, किनभने यहाँको इकोनोमी रन हुनको लागि त इमिग्रेन्ट्सहरूको ठुलो हात छ। त्यसमा पनि हाम्रो नेपालीहरू अफिसियल्ली दर्ता भएको 8525 जना हुनुभयो, जुन चाहिँ अघि मैले भने त्यो डाटा अनुसार चाहिँ 9000 नेपालीहरूले चाहिँ टिपिएस प्राप्त गरेको भनेर त्यो उल्लेख छ होइन।
एकदम।
भनेपछि अब कतिपय यस्ता परिवार पनि होला, मलाई लाग्छ अधिकारले यति धेरै वकालत गरिसकेपछि धेरै मान्छेले कहाँ जाने भन्दा अधिकारमा जाने भन्ने हुन्छ नि होइन। अब तपाईँहरूलाई यस्तो केसहरू पनि आएको हुनसक्छ होइन, जस्तो बाबामा चाहिँ टिपिएसमा हुनुहुन्छ होइन, अनि छोराछोरी चाहिँ यहीँ जन्मिनु हो, यहीँ ग्रोन अप हुनुभयो, उहाँहरू यहाँको एजुकेसनमा हुनुहुन्छ होइन। अब टिपिएस सक्दैछ है भनेपछि what next होइन, त्यस्तो खालको केसहरू पनि आउँछ होला डेफिनेटली, यहाँ त फोनहरू आउँछ होला होइन।
छ छ।
त्यस्तो केही छ जो प्रत्यक्ष रूपमा तपाईँहरूलाई आउने भन्ने सोध्ने आफ्नो स्टोरी होइन, अब के हुन्छ मेरो बच्चाको परिवार, अब म छोडेर गयो भने मेरो बच्चाहरूलाई कसले हेर्ने, त्यस्तो खालको केही छ केसहरू?
अब त्यो झन् छ नि, किनभने मिक्स फ्यामिली स्ट्याटस झन् धेरै छ होइन। कसैको हस्बेन्ड मात्रै टिपिएस भएको, कसैको हस्बेन्ड र वाइफ बच्चाहरू यहाँ जन्मेको, अब कसैले चाहिँ बच्चाहरू पछि लिएर आएको, त्यस्तो मिक्स स्ट्याटस धेरै भएको कारणले गर्दाखेरि नै राम्रो कुरा उठाउनु भयो रिडेजिग्नेसन भन्ने हामीले गरेको। किनभने रिडेजिग्नेसनले चाहिँ के गर्छ भने सबैजनालाई समेट्छ के होइन। अनि विशेष गरी अहिले रुकुम रोल्पाको कुरा गरौँ न होइन, आन्तरिक द्वन्द्वले पनि पछाडि पारेको, प्रकृतिले पनि पछाडि पारेको, बाढी पहिरो पनि त्यहीँ गएको, भुइँचालोहरू पनि त्यहीँ गएको, उहाँहरू त पटक पटक पीडित हुनुहुन्छ नि। र त्यहाँको मान्छेको हाम्रोसँग एउटा मात्रै टेक्सासको लिस्ट, अरूतिर नहेरौँ, 300 जना त त्यहाँको छ। त्यो चाहिँ हामी अस्ति टेक्सास पनि गयौँ, अनि त्यो उहाँहरूको कुरा गर्दा मेरोमा काँडा उम्रिन्छ, मलाई भित्रबाटै दुखेर आउँछ के मैले, किनभने उहाँहरू किन हामी परदेशी किन लाग्छौँ त, सबैजना पढ्नको लागि गर्न, तर सबैजना राम्रो फ्युचरको लागि आउँछ नि होइन।
तपाईँले सेयर पनि गर्नुभएको थियो हो
तर उहाँहरूले त्यत्रो पैसा तिरेर अहिले त धेरै जस्तो 100,000 झन् नेपाली 1 करोड तिरेर आइरहेको छ।
फ्युचर सेक्युरको लागि।
यहाँ आएर कतिजनाले सुसाइड गरिरहेछ, कतिजनालाई गोली हानेर मरिरहेछ, कतिजना मान्छेहरू मेन्टली बिमारी भएर के पनि गर्न नसक्ने छ होइन। अनि उहाँहरूलाई चाहिँ हामी सेन्टरमा राख्छौँ के। हाम्रो काम भनेको चाहिँ यी धेरै उहाँहरूको पीडा यहाँको मात्रै होइन उताको पनि बोक्नु पऱ्यो, किनभने उहाँहरू बसेको ठाउँ नै यस्तो कुनाको अप्ठ्यारोमा छ जहाँ केही पनि पुग्दैन, केही पनि हुन सक्दैन।
हो
अनि हामी अस्ति टेक्सास जाँदाखेरि पनि अब हामी त के गर्न सक्छौँ भने यहाँभित्र रहेर यहाँभित्र कहाँ कहाँ हाम्रो पहुँच हुन्छ र उहाँहरूलाई पनि बनाउने, कमसेकम यहाँको लिगल अर्गनाइजेसनहरूसँग हामीले कनेक्ट गरायौँ। कमसेकम उनीहरूले वर्क पर्मिटहरू रिन्यू गर्दा केही कागजहरू गर्दाखेरि पैसै तिर्न परेन भने पनि सहयोग भयो नि त, होइन?
सही।
अनि के कुराहरू चाहिँ हामी गर्न सक्छौँ, अब हामी यत्रो ठुलो गर्छौँ भनेर चाहिँ हामी त्यो भन्न सक्दैनौँ। हाम्रो क्यापेसिटीले र हाम्रो नेटवर्कमा भएको सङ्घ संस्थाहरू मिलेर उहाँहरूलाई के के कुरामा हामीले सुविधा दिन सक्छौँ त्यो काम चाहिँ गर्छौँ। त्यसले गर्दाखेरि पनि टिपिएस रिन्यू गर्ने एउटा ठाउँमा छ, त्यो त हाम्रो कन्टिन्यू क्याम्पेन भयो। र अहिलेको हाम्रो जोडतोडको क्याम्पेन भनेको चाहिँ रिडेजिग्नेसन हो।
म अहिले त्यो रिरेजिग्नेसनको कुरा फेरि अर्को अलिकति विस्तृतमा अलिकति सामान्य मान्छेले पनि बुझ्न सक्ने, किनभने यहाँ अमेरिका आउने भनेको त सबै पढेलेखा मात्रै हुनुहुन्न, अघि तपाईँले पनि भन्नुभयो होइन। त्यो फेरि अलिकति हामी अलिकति प्रश्न पार्नेछौँ। अब यो समाप्तिकै कुरा गर्दाखेरि जुन अवधिको कुरा छ नि, जुन 24 2025को कुरा छ, यसमा चाहिँ मैले हेर्दाखेरि चाहिँ अब अफगानिस्तान, बर्मा, एल साल्भाडोर लगायतका मुलुकहरूको पनि टिपिएस 2025मा नै सकिँदैछ होइन। अब यसरी हेर्दाखेरि चाहिँ यो अन्य मुलुकको पनि त्यो टिपिएस चाहिँ त्यति बेलासम्म मात्रै होला जस्तो हो कि खालि हाम्रै मुलुक मात्रै हो कि अब हाम्रो मुलुकको चाहिँ देशमा शान्ति पनि छ होइन, अब कायम भइसकेको छ, शान्ति प्रक्रियाले पनि टुङ्गोमा लागिसकेको छ र अब भूकम्प पछि पनि धेरै मान्छेहरू चाहिँ अब एक खालको राम्रोसँग इलेक्सन पनि भयो, स्थानीय निर्वाचन पनि भयो, एक खालको राम्रै खालको सेटलमेन्ट जस्तो देखिरहेको छ होइन। अब पोसिबल चाहिँ के जस्तो छ, अब भनौँ न के कुरामा चाहिँ हामीले फोकस गऱ्यौँ भने चाहिँ यो तपाईँको एडभोकेसीले पनि एउटा अर्थपूर्ण रूपमा एउटा रिजल्ट दिन सक्छ होइन। टिपिएसले चाहिँ एउटा अघि तपाईँले भन्नुभयो इलेक्सन त एउटा कुरा भन्नुभयो होइन, तर हाम्रै अवस्था पनि जस्तो प्राकृतिक प्रकोप जुन रुकुम रोल्पातिर भइरहेछ, प्रकृतिले ठगेको मुलुक, त्यही माथि पनि प्राकृतिक प्रकोप जस्तो भूकम्प, बाढी पहिरो होइन, त्यस्तोहरू आइरहेको छ भनेदेखि अब तपाईँहरूले देख्दा चाहिँ अब के चिजमा फोकस गर्यो भने, त्यसमा फोकस गरेर एडभोकेसी गर्यो भने चाहिँ यसले चाहिँ अझ निरन्तरता पाउँछ होला जस्तो लाग्छ। तपाईँको अहिलेसम्मको एडभोकेसीले के भन्छ?
हाम्रो देशको अब अरू कुरा भन्दा पनि क्लाइमेटकै कुरा गरौँ न, होइन? अब भर्खरकै घटनामा पनि त्यत्रो गाउँतिरको कुरा त कसले पनि ल्याएको छैन, तर सहरको बिचमा चाहिँ त्यत्रो बाढी पहिरो, दुईवटा बस डुब्यो, त्यत्रोजना गयो, होइन?
हो,
अब यो पनि एउटा क्लाइमेटभित्र पर्ने कुरा नै त हो, होइन? अनि त्यस्तै गरेर हाम्रो उसको बनावट पनि, हाम्रो देशको बनावट सबैजना सुविधा पाउने ठाउँमा पनि बस्न सक्दैन नि त। त्यसले गर्दाखेरि आन्तरिक रूपमा पनि बसाइसराई गरिरहेको छ नि त। तर आन्तरिक रूपमा बसाइसराई गर्दाखेरि पनि त मान्छेले सबै कुरा त पाएको छैन नि, होइन? अब त्यो एउटा कुरा भयो, क्लाइमेट चाहिँ मेन कुरा हो, होइन? र त्यो क्लाइमेटको कारणले गर्दाखेरि पनि आन्तरिक र बाह्य दुइटै बसाइसराई भइरहेको छ। तर आन्तरिक र बाह्य दुइटै बसाइसराई हुँदाखेरि पनि सबैजनाले सोचेको कुरा त केही पनि पाउँदैन नि त, होइन? अनि त्यस कारणले गर्दाखेरिकोमा चाहिँ हाम्रो मेन कुरा चाहिँ प्राकृतिक प्रकोप जुन चाहिँ क्लाइमेटको कुराहरू छ त्यो कुरा चाहिँ मेन कुरा हो, होइन? अब यो क्यामेरामा भन्न मिल्ने कि नमिल्ने, होइन? 15 वर्षमा 14वटा सरकारै चेन्ज भयो भने त त्यो सरकारले त्योमा उसको त्यो भित्र बनाउँदै त टाइम जान्छ भनेपछि त त्यो विषयमा सोच्नुलाई चाहिँ कहिले सोच्दा नसोच्दा अर्को सरकार आइसकेको हुन्छ। अनि त्यसको विषयमा चाहिँ अनि यहाँबाट यदि मान्छेहरू फर्केर गयो भने पनि अनि के चाहिँ गर्ने त? सबैले त घर ठड्याउनु भएको छैन नि त। पहिला पहिला आउने मान्छेहरूले त कति थोरै पैसामा काम गरेको भएर उनीहरूले जीविका चलाउनु पनि गाह्रो भएको थियो। जब वर्कर राइट्सको कुराहरू गऱ्यौँ, मान्छेहरूलाई चाहिँ कमसेकम मिनिमम वेज पाउनुपर्छ, यो पाउनुपर्छ भनेर मसँगै छ यहाँनिर। मैले 2007देखि काम गरेको अहिलेसम्ममा पहिला आएका दिदीबहिनीहरूले काम गर्दाखेरि आफूलाई पाल्न पनि गाह्रो थियो कि, किनभने एक वर्षमा एकपल्ट पैसा दिएको पनि छ, एक महिनामा दिएको पनि छ, पैसै नदिएको पनि छ, 12 वर्षसम्म 11 वर्ष त्यस्तो मान्छेले कसरी पैसा बनाए त? उनीहरू नेपालमा के अनुहार लिएर फर्केर जान्छ त?
हो, भनेपछि जाने अवस्था पनि रहेन।
छैन नि त। सबैजनाले करोड रुपियाँको बिल्डिङ बनाउनु कहाँ भ्याएको छ त? जसको परिवार टन्न छ, यहाँनिर आएको छ, सबैजनाको पढाइ लेखाइको हिसाबले सबै एक्सेस छ, होइन? किनभने हाम्रोमा अधिकारले हेर्ने भनेको त अन्डर प्रिभिलेज मान्छे, लो इन्कम वर्करहरूलाई पहिलो प्राथमिकता छ भने हुनु त डिबी परेर आएको मान्छे त पढाइ लेखाइ भएकै मान्छेहरू आउँछ, उहाँहरूको त अलरेडी सबै कुरा भएर आएको हुन्छ नि त होइन। तर अब यहाँ हामीले रिसोर्सहरू मात्रै दिने हो, तर विभिन्न कारणले बाँच्नको लागि र आफ्नो परिवार बचाउनको लागि आउने मान्छेहरू जोसँग शिक्षाको पनि अनि हरेक कुराको पहुँच कम भएको मान्छेलाई त यो टिपिएस दिएर त धेरै कुरा राम्रो भएको छ नि त।
खालको तयारीमा हुन्छ। तर मैले यहाँ जोड्न खोजेको चाहिँ जस्तो मैले त्यहाँ रिसर्च गर्दाखेरि थाहा पाएको थियो 12वटा मुलुकमा चाहिँ अलरेडी यो टिपिएस खत्तम भइसकेको छ होइन, समाप्त भइसकेको छ होइन। यो अब हाम्रो नेपाल लगायत अरू मुलुकहरूको पनि 2025मा र 2026मा टिपिएस सकिँदैछ भन्ने इन्फर्मेसन त्यहाँ पाएको थियो। अब यो पहिलाको जुन जुन मुलुकमा यो 12वटा मुलुकमा यो टिपिएस समाप्त भएको थियो होइन, जस्तो ती मुलुकहरू भनेको लाइबेरिया, गुयाना, सिएरा लियोन जस्ता कन्ट्रीहरूमा त्यो टिपिएस समाप्त भएपछि उहाँहरूको जनताको हकमा चाहिँ के भएको थियो, तपाईँसँग केही जानकारी छ?
ए मलाई अहिले भर्खर जानकारी भए अनुसारमा चाहिँ यो एक महिना डेढ महिनाभित्रमा चाहिँ रिन्यू भयो, रिडेजिग्नेसन पनि भयो हेटीको, यमनको अनि अर्को एउटाको नि सोमालियाको, भर्खर तिनवटाको होइन। र टिपिएस चाहिँ सबैजनालाई क्लोजै गरेको चाहिँ छैन क्या होइन। डेट चाहिँ दिइरहेको छ 18 मन्थ्स यताउता भनेर चाहिँ दिइराखेको छ, तर क्लोज चाहिँ गरेको छैन। मलाई चाहिँ त्यो जानकारी छैन अथवा मैले थाहा नपाएको पनि हुनसक्छ होइन, तर मलाई चाहिँ त्यो तर हामीलाई थाहा भएको चाहिँ अस्ति गएको 2 महिनाभित्रमा चाहिँ हेटी, यमन र सोमालियाले चाहिँ के अरे त्यो पाइराखेको छ भनेपछि चाहिँ हाम्रो पनि अब आशा गरौँ पाउँछ कि भन्ने पनि छ होइन। अब सरकार कसको आउँछ त्यसमा पनि भर पर्छ होइन, अनि अब हाम्रो एडभोकेसीमा पनि भर पर्छ। सबभन्दा ठुलो कुरो त के भनेपछि हाम्रो मान्छेहरूमा चाहिँ के हुन्छ भने कामको लागि तात्तिने चाहिँ कम्ती हुन्छ, अनि सबै कुरा बिग्रिएपछि आत्तिने मान्छे धेरै हुन्छ, अनि सबै कुरा भइसकेपछि पाउने मान्छे चाहिँ फेरि अर्कै हुन्छ क्या।
दिदीको कुरालाई, अघिको कुरालाई जोड्दै म रिडेडिकेसनमा फेरि अहिले अलिकति धेरै प्रश्न पार्ने नै छौँ हामी एकछिनमा। अहिले जुन मैले अघि एउटा कुरा उठाएको थिएँ नि, जुन फ्यामिलीमा चाहिँ तपाईँले भन्नुभयो हाम्रो त दुई तिनवटा स्ट्याटसहरू छ होइन, जस्तो श्रीमती एउटा स्ट्याटसमा हुनुहुन्छ, श्रीमान चाहिँ टिपिएसमा हुनुहुन्छ, अथवा बच्चा यहीँ जन्मेपछि बाई बर्थ उहाँहरू सिटिजन हुनुभयो होइन। अब त्यस्तो केसमा जो टिपिएस वाहकहरू हुनुहुन्छ उहाँहरू अब अलमोस्ट खत्तम हुन लागिसक्यो होइन, एक खालको मनमा चिन्ता, एउटा खालको हुन्छ नि एउटा आशंका त्यो छ। त्यस्तो खालको केसहरूले चाहिँ केसहरूकै मुखबाट तपाईँहरूलाई कुरा आउँदाखेरि कस्तो खालको समस्याहरू चाहिँ तपाईँहरूले देख्नुहुन्छ? जस्तो तपाईँहरूले त हुन त धेरैवटा केसहरू त डिल गर्नुहुन्छ होइन, जस्तो हामी फोकस गरेर टिपिएसमै भन्दाखेरि चाहिँ त्यसको बारेमा अलिकति एक दुईवटा केसहरूलाई नाम नभन्ने तपाईँले भनिदिन मिल्छ?
त्यस्तो छ होइन, नानीहरू यहीँ जन्मेको होइन, अनि अब आमा बाउ चाहिँ टिपिएसमा भएको। अब कतिवटाको हकमा चाहिँ बच्चाहरूको कारणले चाहिँ आमा बाउहरूलाई स्ट्याटस दिँदा पनि रहेछ होइन, त्यो बच्चाहरूसँग फरक पर्ने रहेछ। र अहिले चाहिँ हामीले चाहिँ त्यसलाई नै इस्यु बनाएको छौँ क्या होइन। अब टिपिएस सकेपछि आमा बाउलाई चाहिँ डिपोर्ट गर्यो भने बच्चा मात्रै चाहिँ कसरी राख्छ त? बच्चाहरू आफैले बोलिरहेछ कि अहिले। यो चाहिँ एकदमै राम्रो कुरा, हाम्रो एडभोकेसी गरेर हाम्रो लिडरसिप डेभलपमेन्टको कुराहरूमा चाहिँ बच्चाहरू आफै बोलिरहेछ कि अहिले चाहिँ बच्चाहरूलाई पनि जम्मा गरेर हामी जान्छौँ क्या त्यहाँ लेजिस्लेटिभ अफिसहरूमा, उनीहरू आफैले बोल्छ म यहाँ जन्मेको, मलाई सबै कुराको यहाँको थाहा छ होइन, अनि मेरो आमाले मेरो लागि यो गर्छ, मेरो बाउले मेरो लागि यो गर्छ, तर उनीहरूलाई टिपिएस सकेर पठायो भने चाहिँ हामीलाई के गर्छौ तिमीहरूले भन्छ क्या। त्यसले गर्दाखेरि नानीहरूको पनि चिल्ड्रेनको पनि छ होइन, अनि त्यो मिक्स फ्यामिलीको पनि छ। अनि जस्तो एसइआइयुले एउटा भिडियो बनाएर राखिरहेछ नि, तपाईँले हेरेको छ कि छैन, फेसबुकमा अपडेट आइरहन्छ। एकजना हाम्रो नेपाली भाइले नै उसको मात्र छ टिपिएस, उसको मिसेसको पनि छैन, नानीहरू सिटिजन छ, त्यहाँ त तिनवटा स्ट्याटस भयो नि त होइन।
तिनवटा स्ट्याटस भयो नि त।
अनि त्यसले गर्दाखेरि उहाँहरूले बोल्नु भएको छ, हामीलाई साथ दिनुभएको छ होइन। अब कतिजना चाहिँ धेरै जस्तो मान्छेले अब बच्चाको कारणले हुन्छ भनेर पनि अब भयो होला, तर अब त्यो चाहिँ मैले सुनेको बाइडेन सरकारले त्यसको लागि चाहिँ केही कामहरू गर्दैछ भनेर, जसको बच्चा यहाँ छ तर आमा बाउहरू चाहिँ अर्कै स्ट्याटसमा छ भने, तर त्यो चाहिँ कन्फर्म भइसकेको पनि छैन। अब यो चाहिँ नहुन, यो चाहिँ मैले के पनि भन्न मिल्दैन, तर त्यसको लागि चाहिँ पहिलो विचारमा चाहिँ जान्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले, म फेरि पनि भन्छु, रिडेजिग्नेसन भनेको चाहिँ त्यो स्ट्याटसहरूलाई पुरा गर्ने हो। तर हाम्रो चाहिँ दुई तिनवटा छ। रिडेजिग्नेसन एउटा भयो जो चाहिँ 2015 पछाडि आएको समेट्नेलाई भनेपछि चाहिँ, तर हाम्रो अल्टिमेट गोल भनेको चाहिँ इमिग्रेसन रिफर्म हो नि त, किनभने त्यो त टेम्पोररीलाई मात्रै भयो, 18 महिना होइन अथवा 12 महिनाको लागि हुन्छ भनेपछि चाहिँ अहिलेको हाम्रो जोड भनेको चाहिँ अधिकार मात्रै होइन, सबै नेसनल कोलिसनले जसले इमिग्रेसनको लागि काम गर्छ उनीहरूले चाहिँ यो चाहिँ इमिग्रेसन रिफर्म सबैजनालाई पाथवे टु सिटिजनसिप भनेर नै त्यो क्याम्पेन भइरहेको छ। अनि त्यसमा चाहिँ के गरिरहेको छ भने इदर यो दिन सक्दैन भने यो देऊ, यो दिन सक्दैन भने यो देऊ, दिनु चाहिँ देऊ, केही चाहिँ देऊ, जसले यहाँ जीवन अर्पिरहेको छ।
भनेपछि तपाईँहरूको जुन यो टिपिएसको अलायन्स नै बनाएर होइन, यो 16वटा कन्ट्रीहरू जो टिपिएस अन्तर्गत हुनुहुन्छ, अधिकार पनि त्यसमा हुनुहुन्छ, लगायत म के अरे तपाईँहरू चाहिँ यो क्यापिटल हिलमा पनि जानुहुन्छ, विभिन्न ठाउँमा यो अलायन्सहरू बनाएर तपाईँहरू जानुहुन्छ होइन। अनि यसरी जाँदाखेरि अहिलेसम्मको अपडेट यो अलायन्सले गरिरहेको चाहिँ खालि यो हामीलाई चाहिँ यो पाथवे टु सिटिजनसिप भनेर लैजाऊ भन्ने छ कि होइन, हामीलाई चाहिँ फेरि पनि टिपिएस एक्सटेन्ड गरेर फर्स्ट स्टेप then after हामीलाई चाहिँ पाथवे टु सिटिजनसिपमा लैजाऊ भन्ने छ? उहाँहरूको अहिलेको अपडेट चाहिँ के छ, पछिल्लो अपडेट जस्तो रेस्पोन्स चाहिँ के आइरहेछ त गभर्मेन्टबाट?
ए त्यसमा चाहिँ यस्तो छ, छुट्टा छुट्टै छुट्टा छुट्टै ग्रुप छ होइन, तर something is better than nothing भन्नको लागि चाहिँ टिपिएस हो होइन।
किनभने यो अलायन्स त अब होइन लाइक
अनि त्यस पछाडि चाहिँ अहिले यो नभए यो, यो नभए यो, अनि केही अलिकति स्ट्रङ कोलिसनहरूले चाहिँ उनीहरू चाहिँ सिधै, किनभने नेपाली मात्रै छैन नि त, अरू पनि त छ, त्यसले गर्दाखेरि चाहिँ त्यो इमिग्रेसन रिफर्मको लागि गर्छ।
हो
अनि टिपिएस हुनेले भएको कुरालाई कन्टिन्यू त गर्नु पऱ्यो नि त, किनभने टिपिएस त एउटा अल्झिराख्ने बाटो त हो नि त।
बाटो त हो।
टिपिएसै छैन भन्यो भने त त्यो कुरा नि पाउन नसक्ने हुन्छ नि त, किनभने हरेक कुरामा स्क्रिनिङ गरेर त्यसको क्याटेगोराइज गर्छ नि होइन। त्यस कारणले गर्दाखेरि टिपिएस चाहिँ रहिरहनुपर्छ होइन। त्यसै कारणले त्यो कुरा रहिरह्यो भने भोलि पर्सि चाहिँ अब यदि फेरि अब हामीले भनेको सरकार आयो भने त फेरि हामी तातिएर अब यो गर्नुपर्छ भनेर त लागि पर्छौँ नि त। त्यति बेला यो स्ट्याटस हुँदै नहुनु र केही हुनुमा पनि फरक पर्दो रहेछ क्या। अनि त्यसले गर्दाखेरि जसरी पनि टिपिएसलाई अल्झाइराख्ने, रिडेजिग्नेसन पनि माग गरिराख्ने, त्यो सँगसँगै चाहिँ हाम्रो मुख्य गोल भनेको चाहिँ इमिग्रेसन रिफर्म हो होइन। अनि पहिला पनि अब ओबामा सरकारको पालामा पनि गरेको थियो होइन, अब अर्को सरकारले त दिँदै दिएन। अनि अब बाइडनको पालामा पनि केही नभएको चाहिँ होइन, केही कुराहरू भयो, हामीले चाहेको जस्तो चाहिँ भएन होइन,
तर अहिले यसो भन्न मिल्छ, अहिले डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले चाहिँ अहिले जुन अलायन्सको माग छ त्यसलाई चाहिँ खासै एड्रेस गरेको छैन भन्न मिल्छ?
मिल्दैन, गरेको छ।
भनेपछि
यो हामीले दुई चरणको मिटिङ सक्यौँ, अब फेरि हाम्रो होपफुली केही महिनामा हुन्छ। अहिले हाम्रो चाहिँ यस्तो छ, प्रोसेस छ, उनीहरूलाई हामीले रिपोर्टहरू मागेको छ, त्यो रिपोर्टहरू पनि दिँदैछौँ। अनि योपालि चाहिँ हामीलाई खगेन्द्र दाईले पनि सहयोग गर्दै हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरिकोमा चाहिँ हामी कुन कुन ठाउँमा कसलाई के भनेर हुन्छ, कसले गरेर हुन्छ, साम दाम दण्ड भेद लगाएर अनि हाम्रो भाइहरूसँग पनि मैले अस्ति तपाईँहरूको जर्नलिजममा जाँदा पनि को कोलाई कहाँ कहाँ पहुँच छ, हामीलाई यो यो इन्फर्मेसन चाहियो भनेर भनेको छौँ। र सबभन्दा पहिला चाहिँ हामीले बुझाउनु पर्ने, उनीहरूले मागेको इन्फर्मेसन चाहिँ हामीले बुझाउनु पर्छ कि आँखा चिम्लेर त दिँदैन नि त, बिचरा नेपाल त भन्दैन नि त, तर नेपाललाई दिनुपर्ने किन त
झन् जस्टिफाई गर्न सक्नु पर्यो।
जस्टिफाई गर्न सक्नु पर्यो नि त। सो यो कारणले दिनु पर्यो भन्ने कुराहरू त्यो जस्टिफाई गर्ने चाहिँ हामीलाई प्रमाणहरू बटुल्नुपर्छ र हामी त्यो बटुल्दैछौँ। अब हामीले कम्युनिटीको हिसाबमा सिग्नेचर क्याम्पेन सक्यौँ, अब हामी अर्को स्तरमा अघि पनि भने मैले संस्थाको अगुवाईहरूसँग एनजिओ लेटर थुपार्दैछौँ एकतिर, अर्कोतिर चाहिँ हामी कङ्ग्रेसम्यानको, सेनेटरको उहाँहरूको सपोर्ट लिँदैछौँ। अनि अर्कोतिर त्यस पछाडि यो सबै भएपछि फेरि हामी डिएचएसँग मिटिङ गर्छौँ।
अलिकति बताइदिनुहोस् न, यो एनजिओ लेटर भनेको चाहिँ के हो, जसले हाम्रो अब यहाँ न्युयोर्कमा मात्रै लाइक 200 भन्दा बढी संस्थाहरू छ होइन, मलाई लाग्छ अब यसको बारेमा उनीहरूलाई अलिकति यो तपाईँले प्रष्ट रूपमा नेपालीमा भनिदिनु भयो भने उहाँहरू चाहिँ प्रष्ट हुनुहोला।
ए एकदम धन्यवाद बहिनी होइन।
एनजिओ लेटर भनेको चाहिँ हामीले त्यो लेटरको ड्राफ्टहरू बनाइसकेको छ, लयरले बनाइसक्नु भएको छ। अनि सबैजना हामी सङ्घ संस्थाहरूलाई हामी चाहिँ बिन्ती गर्छौँ होइन, तपाईँको यो मार्फत पनि भन्छौँ र हामी सबैजनालाई खोजी खोजिकन पठाउँछौँ र तपाईँहरूले सिग्नेचर गरेर यहाँको सरकारलाई टिपिएस र रिडेजिग्नेसनको लागि चाहिँ दिनुपर्छ भनेर माग गर्ने हो।
कि हामीले कुरा गर्दा चाहिँ तपाईँले जस्तो अहिले अधिकारले चाहिँ यो टिपिएसको कन्टिन्यू मात्रै होइन कि जो टिपिएसमा छुट्नुभयो सूचनाकै कारणले होइन, अब उहाँहरूको लागि फेरि रिडेजिग्नेसनको लागि पनि हामीले चाहिँ वकालत गरिरहेछौँ, काम गरिरहेछौँ भन्नुभयो। यो के हो रिडेजिग्नेसन भनेको होइन, अनि कस्ता कस्ता मान्छे चाहिँ यहाँ जानलाई चाहिँ एलिजिबल हुन्छन्?
त्यो चाहिँ के अरे जस्तो टिपिएस चाहिँ 2015 जुन 24 राति 12 बजीभन्दा अगाडि आएको मान्छेलाई दिएको थियो होइन, हाम्रो अप्रिलमा भुइँचालो गएको थियो र त्यो पछाडि आएको मान्छेहरू चाहिँ छुटेका छन् नि त होइन, छुटेको छन्।
हो।
तर बिचमा एउटा कुरा आएको थियो कि त्यो 2015 को जुन 24 भन्दा पछाडि आएको एक वर्षभित्रकोमा रिजन दियो भने पनि टिपिएस पाउँछ भनेको थियो, तर त्यसमा कसले पायो कसले पाएन चाहिँ थाहा भएन। तर हामीहरूको चाहिँ कुरामा चाहिँ के हो भने त जब नेपालमा घटना घट्यो नि सबै कुरा त बन्द भयो नि त ओहोरदोहोर गर्नको लागि होइन, सबै यातायातहरू सबै कुरा त बन्द भयो र त्यस पछाडि चाहिँ मान्छेहरू जो जो आउनुभएको छ यहाँनिर होइन विभिन्न माध्यमहरूबाट, अनि त्यो मान्छेहरूलाई चाहिँ जो छुटेको छ र अहिलेसम्म उहाँहरूको कुनै पनि स्ट्याटस छैन अथवा कुनै स्ट्याटस छ तर अल्झिरहेको छ, उहाँहरूलाई पनि यसमा चाहिँ के अरे समेट्नुपर्छ भनेर होइन, त्यसमा पुनर्स्थापन गर्नुपर्छ टिपिएसमा भनेर चाहिँ गरेको।
हो।
तर त्यसमा चाहिँ के गर्दो रहेछ भने अहिलेसम्म हामीलाई अस्ति अरू ठाउँको दिँदाखेरि चाहिँ उनीहरूले जुन दिन दिएको त्यो दिनसम्मकोलाई दिएको छ क्या, जुन दिन बाहिर फ्ल्यास आउट गरे नि, फर इक्जाम्पल यो देशको लागि चाहिँ रिडेजिग्नेसन अप्रुभ भयो भनिसकेपछि चाहिँ जुन दिन उनीहरूले बाहिर ल्याए त्यही दिनसम्मकोलाई दिएको छ होइन। तर अब नेपालीको हकमा 2015 जुन पछाडि आउने मान्छेहरू कहिलेसम्मको दिन्छ भनेर चाहिँ अब हामीले प्रेडिक्ट गर्न मिल्दैन, सरकारको कुरा हो। यदि पायो भन्यो भने चाहिँ धेरैजना मान्छे समेटिन्छ र हामीले अन्दाजी गर्दाखेरिकोमा र एउटा उसले डाटा निकालेको चाहिँ 19,000 भनेको छ होइन, नेपालीहरूको अहिले कागजपत्र नभएको 19,000 भनेको छ।
हो।
तर हामीले हाम्रै किसिमको जस्तो मिक्स स्ट्याटसको कुरा गर्नुभयो नि अहिले, त्यो सबै गर्दाखेरि चाहिँ अल टुगेदर टिपिएस भएको र यो नभएकोहरूमा गर्दाखेरि चाहिँ 30,000को लगभग हाम्रो नेपालीहरू चाहिँ यसले लाभान्वित हुन्छ कि भन्ने लागेको छ।
हो। भनेपछि जसको टिपिएस इस्यु गर्दा भन्दा अगाडि रहनुभयो तर टिपिएसमा छुट्नुभयो र जो टिपिएस इस्यु भइसकेपछि पनि आउनुभयो उहाँहरू पनि त्यसको लागि चाहिँ एलिजिबल होइन?
पछि आउनु भएकोहरू। हजुर हजुर।
ओके, अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। जस्तो टिपिएसलाई फेरि एक्सटेन्ड गर्नको लागि तपाईँहरू त यसै पनि एडभोकेसीमै हुनुहुन्छ होइन? अब सुरुदेखि नै तपाईँले अघि पनि भन्नुभयो अधिकार मात्रै होइन अरू धेरै संस्थाहरू छ, किनभने अरू धेरै संस्थाको नाम भनिरहँदा चाहिँ अब उहाँहरूलाई क्रेडिट दिन नखोजेको होइन, तर अरू धेरै संस्था पनि हुनुहुन्थ्यो होइन। र अहिले तपाईँहरूको एडभोकेसी यसलाई फेरि एउटा रिएक्सटेन्ड पनि हो र त्यसको पाथवे टु सिटिजनसिप पनि हो भनिरहँदाखेरि चाहिँ अब तपाईँहरूले संस्थाहरूलाई के भन्न चाहनुहुन्छ? अरू यहाँ नेपाली समुदाय जो अग्रपङ्क्तिमा चाहिँ समुदायसँग प्रत्यक्ष सरोकार राखेर काम गर्नुहुन्छ उहाँहरूसँगलाई तपाईँहरूको अनुरोध के छ?
ए उहाँहरूसँग चाहिँ अब जस्तो अधिकार त हामी ढुक्कै यही कामको लागि लागि परेको छौँ होइन, तर हामीलाई जब नेपालीसँगको सम्बन्धी कुराहरू आउँछ, विशेष गरी यो इमिग्रेसनको कुराहरू भयो, अरू कुराहरूमा चाहिँ उहाँहरूको साथ सहयोग समर्थन चाहिन्छ, दिई पनि राख्नु भएको छ। अहिले हामीले जस्तो 1000 मात्रै पिटिसन पुर्याउने भनेको थियौँ, तर मैले आफैले पनि पर्सनल फोन गरेँ, बहिनीले पनि गर्नुभयो, गर्दाखेरि सबैजनाको सहयोगले नै हामीले कति 1945 1950 पुर्याउनु चाहिँ सफल भयौँ होइन। 49 पुगेको थियो, अघि एकजनालाई फोन गरेर 50 पुग्यो क्या। अनि त्यसले गर्दाखेरिकोमा चाहिँ गऱ्यौँ भनेपछि हामीलाई दिइराख्नु भएको छ, किनभने यो कसैको व्यक्तिगत कुरा पनि होइन, कुनै संस्थाको मात्रै कुरा पनि हो, यो पुरा नेपालको सन्दर्भमा भएको कारणले आज पहिला सुरुमा पनि के अरे सबै सङ्घ संस्था समुदाय मिलेर टाइम स्क्वायरमा त्यत्रो ठुलो जमात भेला भएको थियो। त्यस पछाडि पिटिसनको धेरै प्रोसेसहरू स्टेप बाई स्टेप हुँदाखेरिकोमा चाहिँ सबै कुराहरू सबैजना मिलेर गरेको हो। तर अब अगुवाई गर्दाखेरि जसको समय छ होइन, जो चाहिँ यसमै लागि परेको छ, त्यो कारणले मात्रै हामी चाहिँ कन्टिन्यू, किनभने हामी त सामाजिक न्याय र मानव अधिकारको लागि भनेर अब यत्रो अफिस लिएर सबै कुरा गरेपछि चाहिँ पहिलो दायित्व त हाम्रो नै हो। तर दायित्व हाम्रो भइसकेपछि चाहिँ जब हामीले हाम्रो पिपल पावर, हाम्रो समुदायको पावर देखाउँदाखेरि त हामीलाई समुदायको त सबै कुरा चाहिन्छ नि, र हामी उहाँहरूप्रति एकदमै ग्रेटफुल पनि छौँ, थ्याङ्कफुल पनि छौँ। हामीलाई समुदायको सधैँ साथ छ। समुदायको साथ नभएको भए आज हामीले यति धेरै सफलताहरू समेट्नु पनि सक्ने थिएनौँ। तर अधिकारको हकमा पनि चाहिँ हाम्रो इमिग्रेसनको टिम छ है, इमिग्रेसनको टिम छ। अहिले चाहिँ हाम्रो सिनियर अर्गनाइजर र पोलिसी म्यानेजर चाहिँ हाम्रो छिरिङ हुनुहुन्छ र छिरिङले चाहिँ सबै लिड गर्छ होइन। अनि छिरिङसँग अब मैले चाहिँ सबै प्रोग्रामहरू यो मेरो एज अ कोइडी भएपछि त प्रोग्रामको साइड सबै मैले हेर्छु, तर इमिग्रेसनको काम चाहिँ छिरिङ, माया र निलाले चाहिँ विशेष यसलाई अगाडि लिएर जान्छ।
भनेपछि अझ हामीले एउटा भनौँ न यो हाम्रो आवाजलाई चाहिँ अझ बुलन्द बनाउन सक्यौँ भने, अझ प्रभावकारी रूपमा दबाब दिन सक्यौँ भने चाहिँ you still see the hope, right?
Yes.
भनेपछि अझ समुदायलाई तपाईँले अघि भन्नुभयो नि, जस्तो हामी क्लाइमेट चेन्जको बारेमा केही सूचनाहरू हामीले पुर्याउन सक्यौँ भने चाहिँ हामीले चाहिँ अझै पनि सम्भावनाहरू छ भन्नुभयो। अन्त्यमा तपाईँले समुदायमा जो त्यो क्षेत्रमा काम गर्नुहुन्छ र तपाईँलाई थाहा छ कुन सूचना चाहिँ तपाईँलाई चाहिएको छ भनेर होइन, तपाईँको आग्रह के छ?
मेरो आग्रह चाहिँ जस्तो अब हामीले एक एकजनालाई फोन गर्न सक्दैनौँ, हाम्रो हाम्रो फेसबुकमा अथवा पर्सनल अधिकारको फेसबुकमा राख्छौँ, वाट्सएपहरूमा राख्छौँ, जुन जुन माध्यमबाट पनि यदि समुदायलाई हित हुने कुरा छ भने कसैको फोन कल नपर्खिँदा राम्रो के होइन। यो मेरो देशको लागि हो, मेरो देशको जनताको लागि हो भनेर स्वत स्फूर्त गरिदिने काम भयो भने हामी कमसेकम अमेरिकामा एउटा नमुना बन्न सक्छौँ र अमेरिकामा पनि नेपाली जनताको जनशक्ति देखाउन पायौँ भने यो इमिग्रेसनको मात्र होइन, अरू कुराहरूमा पनि जस्तो सेन्ससमा हामी धेरै पछाडि पऱ्यौँ होइन, तर यो कुराले चाहिँ धेरै कुराको मतलब राख्छ। अनि मलाई अहिले खुसी चाहिँ के लाग्यो भने पनि अब हामी नपुगे पनि तपाईँहरूको यो मिडियाको माध्यमबाट चाहिँ अब अझै धेरै जागरुक भएर चाहिँ एकदमै छिटो सूचना पुग्नेछ र हामी सबैजना मिलेर मिडिया, नेता, तलको सबै मान्छेहरू मिलेर चाहिँ हामीले सफलता हासिल गर्न सक्छौँ भन्ने कामना चाहिँ गर्छु म।
धन्यवाद यहाँलाई। जाँदा जाँदै तपाईँले जस्तो 1 2 3 कुराहरू यो कुरामा चाहिँ हामी फोकस गऱ्यौँ भने चाहिँ हामीलाई एक्सटेन्सनको सम्भावना छ है भन्ने खालको त्यो पोइन्ट्समा भनिदिनु भयो भने अरू हाम्रो समुदाय जो अग्रसर हुनुहुन्छ यहाँ हामी जो प्रत्यक्ष समुदायसँग हामी काम गर्छौँ उहाँहरू र जसले हामीलाई हेर्नुहुन्छ, अब यो त ग्लोबल भएर जान्छ होइन, इन्टरनेटमा राखिसकेपछि जो नेपालमा बस्नुहुने उहाँहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ हेरेर भने यो सूचना दियो भने चाहिँ अधिकार थ्रु हामी गयौँ भने कमसेकम त्यहाँ बस्ने नेपालीहरूलाई चाहिँ हामी बेनिफिट गराउन सक्छौँ है भन्ने केही कुराहरू छ, 1 2 3 भनेर भन्न मिल्ने?
छ। जस्तो कुनै पनि माध्यमबाट आएको कुराहरूलाई चाहिँ एकचोटि अधिकारलाई इन्क्वायरी गरोस्, कोही कोही बेला फेक पनि आउँदो रहेछ के, एउटा चाहिँ अधिकारलाई इन्क्वायरी गरोस् यो कुरा ठिक हो कि होइन भनेर। अनि अर्को कुरा चाहिँ हामीलाई डिसीको र्यालीको लागि चाहिन्छ होइन, किनभने त्यसमा त अब हामीले धेरै मान्छे मोबिलाइज गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि पनि चाहिँ हामीले कुनै सूचना राखिसकेपछि आफै सोधेर पनि हामीलाई सहयोग गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। अनि अर्को चाहिँ जस्तो आफ्नो आफ्नो विभिन्न झन्डै 200वटा संस्था भन्नुभयो होइन, 200वटा संस्थामा जस्तो टिपिएस भएका मान्छे त जहाँ पनि छन् अनि केही पनि नभएका मान्छे जहाँ पनि छन् र त्यो संस्थामा चाहिँ तपाईँहरूको विभिन्न मतलब कल्याणकारी नै काम गर्नुहुन्छ। त्यो कल्याणकारी काम सँगसँगै यो कुरा पनि सूचना दिएर अरूहरूलाई पनि जानकारी दिनुभयो भने चाहिँ हामीलाई सबभन्दा ठुलो हेल्प हुन्छ। किनभने सूचनाबाट वञ्चित नहोस् भनेर, किन हरेक संस्थामा मिटिङ हुन्छ, हरेक संस्थाको आफ्नो आफ्नो नेटवर्क वाट्सएपमा, अब अहिले भाइबर विभिन्न सोसियल मिडियाबाट बनाएको हुन्छ र सूचना चाहिँ सकेसम्म सबले पाओस् होइन। र डिसीतिरको र्याली गर्छौँ होला अब हामी, त्यसको लागि चाहिँ सबैजनाले भाग लिइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि
समय दिनुभयो यहाँलाई धेरै धेरै।